सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर।
छ। चलचित्रमा ध्यान दिनु जरुरी भएको छ। त्यसकारण महासञ्चार अब चलचित्रतिर अगाडि बढेको छ। केही महिना अगाडि 17 गते चलचित्र बनेको थियो। यसले म अमेरिकामा थिएँ केही दिन अगाडि, मैले थाहा पाएँ। अमेरिका बसेर खुसी लागेको थियो मलाई कि अमेरिका यो 17 गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 17 गते। त्यसै दाल भातले पनि त्यसै गर्नेछ भन्ने विश्वास लागेको छ। त्यसमाथि खुसी लागेको छ। सुदन केसी हाम्रो भतिजो, हाम्रो छोरा, जसले निर्देशन गर्दैछ, जसले अनुभव धेरै चलचित्रहरूमा एसिस्टेन्ट गरेर अनुभव कमाइसकेको कारणले गरेर उहाँलाई हामीले जिम्मा लगाएका छौँ। उहाँबाट यो राम्रो हुन्छ भन्ने विश्वास लागेको छ। हाम्रो छोरा सुदन केसीले राम्रो गर्नेछ र हाम्रो लागि गौरवको कुरा हो यो भन्ने लाग्छ हामीलाई। र दाल भात तरकारीको डिजाइन पनि राम्रो भएको छ। दाल पहेँलो, भात सेतो, तरकारी हरियो। कस्तो अक्षरै चिटिक्क परेर बनाइदिएको छ आशिष भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै यो अक्षरको डिजाइन जस्तै चलचित्र पनि राम्रो डिजाइन बनेछ। हरिवंश आचार्यलाई त के मात्र भन्नु म, के बधाइदिनु, के अँगालो मार्नु, के कुरा गर्नु। हरिवंश आचार्य भनेको त मेरो लागि एउटा अचम्मको भगवान्ले जुटाइदिएको एउटा मित्र हो, जुन अपरम्पार छ, जसको बयान गरेर साध्य नै छैन। मानिसहरूमा कला क्षेत्रमा काम गर्दाखेरि भनेको दुई चारवटा काम गर्दाखेरि सफल हुने बित्तिकै अहङ्कारको भावना आउन सक्छ। सफलता मैले यसो गरेँ उसो गरेँ, सफलताको भावना आउन सक्छ। हरिवंश र म 38 वर्ष भइसक्यो काम गरेको, कहिले अहङ्कारको भावना आएन हामीमा। एक त हामी दुईजना सँगै मिलेर काम गरेकोले राम्रोसँग फुर्कन पनि डर लाग्ने। दुईजना म अलि फुर्काउँ भने हरिवंशले के भन्ला भनेर फुर्कनु कन्ट्रोल हुन्थ्यो, हरिवंश फुर्कनु भने मोहन दाइले के भन्ला भनेर कन्ट्रोल हुन्थ्यो। दुईजनाले काम गर्दा एकले अर्कालाई नै कन्ट्रोल गरिएको थियो, नियन्त्रण भएको थियो हामी, जसले गरेर हामी आज 38 वर्षसम्म काम गऱ्यौँ, अझ अगाडि बढ्नेछौँ। मलाई पार्किन्सनको रोगले ग्रस्त छु म, ग्रस्त भए पनि मलाई हिम्मत छ। म अब केही हप्तापछि म एकातिर तार त राखिसकेको छु, अर्कोतिर पनि तार राख्छु, अर्कोतिर तार राखेर म फेरि अझ काम गर्न सक्षम हुन्छु भन्ने मलाई विश्वास लागेको छ। यसमा संलग्न भएको सबै आर्टिस्टहरूलाई बधाई दिन चाहन्छु, एक एकलाई बधाई दिन चाहन्छु। समुचित बास्कोटाको त कुरा गर्ने साध्यै छैन। किङ मिदास जस्तो मान्छे, सङ्गीतमा जहाँ हात हाले नि सुन भइहाल्ने त्यस्तो मान्छे हुनुहुन्छ। वसुदेव त मेरो केदार केदारमा पनि सँगै पार्टनर भएर खेलेको थियौँ, धेरै पछि यसपालि सँगै पार्टनर भएर खेलेको छौँ। हामी एकदम फाप्ने पार्टनरमा पर्छौँ। नयाँ आर्टिस्टहरू प्रियङ्का कार्की बहिनीलाई कति तारिफ गर्नु, अहिलेको जल्दो बल्दो वर्षा राउत जल्दो बल्दो, सबै आर्टिस्टहरू जल्दो बल्दो हुनुहुन्छ। दाल भात तरकारी अचार जस्तै सबैलाई जति खाए पनि न।
भाइ बहिनीहरू, दाई पत्रकार त यहाँ कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई। सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ। यहाँ मेरो दाई एकजना हुनुहुन्छ होला, मदन किशन दाई। अरूको सबै म दाई हुन पुगिसकेँ, हेर्दा हेर्दै सबैको दाई हुन पुगिसकेँ। अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु। दाईले मलाई भगवान् भन्नुभयो होइन, मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई, तर म मदन दाईलाई पृथ्वी भन्छु। पृथ्वी त छ नि, जहाँ हामी उभिरहेछौँ होइन, जहाँ हामी टेकेर हिँड्छौँ। दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाएर अगाडि बढिरहेको छौँ। हामी दाईले भनिहाल्नुभयो 38 वर्ष होइन, 39 वर्ष भयो सँगै हामीले काम गरेर अगाडि बढेको। र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ, केही चलचित्रहरू निर्माण गरेका छौँ। योभन्दा अगाडि हामीले शत्रुगति चलचित्र बनायौँ, जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो, अनि दीपक राज भाइ हुनुहुन्थ्यो, दिपाश्री निरौला हुनुहुन्थ्यो र अरू शिवहरी भाइ, हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा। र सबैले गर्दाखेरि त्यो चलचित्र शत्रुगति असाध्यै हामीलाई थाप्यो। र त्यसपछि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ, हिम्मत गरेका छौँ। र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ।
दाल भात तरकारी, त्यसमा चाहिँ मान्छे दाल भात तरकारी खानको लागि संसारभरि भौतारिन्छन्। दाल भात तरकारी पाउनुको लागि हामीले जीवनभर सङ्घर्ष गर्नुपर्दछ। कतिलाई दाल भात तरकारी बढी हुन्छ, खेरा पनि फाल्छन्। कतिले भात नखाने चलन पनि सुरु भएको छ आजकल र जङ्क फुडमा पनि मान्छेले विश्वास गर्छन्। तर हामीलाई यस्तो लाग्छ कि दाल भात तरकारी एउटा विशुद्ध नेपाली खाना हो, नेपाली मन हो, नेपाली चाहना हो। त्यो कारणले गर्दाखेरि हामीले चलचित्र को नाम दाल भात तरकारी राखेको छौँ र यो दाल भात तरकारीमा एउटा हतियार पनि छ सम्बोधित बास्कोटाको, जो उपकुलपतिजी पनि हुनुहुन्छ। उपकुलपतिजी भन्दाखेरि हत आउँदै आउँदै आउँदो रहेछ कि हामी साथीभाइ हिँड्दाको हुनाले अब कुलपति पनि हुँदैछ के अरे, ठाउँ खाली छ, त्यो ठाउँ उहाँको उसमा जाओस्। र दाल भात तरकारीले लाई पक्कै पनि एउटा हामीले नेपाली चलचित्र राम्रो बनाउने कोसिस गर्छौँ र कोसिस मात्रै हो। हामीले चलचित्र भनेको असाध्यै एउटा रिस्कको काम हो। हामीले एकदमै राम्रो होला भन्ठान्छौँ, तर भोलि नराम्रो पनि हुनसक्छ, भोलि केही हुनसक्छ। तर जहाँसम्म लाग्छ हामीलाई यति हिम्मत छ कि दाल भात तरकारी भन्ने चलचित्र नेपाली चलचित्रको एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ। त्यसमा सबै युवाहरूको हात छ, युवा कलाकारहरूले हामीलाई साथ दिनुभएको छ। र त्यस्तै पुस्ता हस्तान्तरणको कुरा गर्दाखेरि हाम्रो सुदन किरण केसीको सुपुत्र, उसको चाहिँ एउटा टेक्निकल्ली क्षमता देखेर नै हामीले निर्माताको निर्देशनको हामीले जिम्मा लगाएका हौँ। यहाँ कुनै नाता मेरो छोरा अथवा किरणको छोरा भनेको भन्ने नाताले हामीले यो पद जिम्मेवार उहाँलाई दिएको होइन। पक्कै पनि ऊ क्षमतावान छ र क्षमतावान मान्छेलाई अगाडि बढाउनु पर्दछ। र यस चलचित्रमा मदन दाई लगायत हामी छँदैछौँ। त्यसमा मेरो छोरा मोहितले पनि अवसर पाएको छ, मदन दाईको छोरा यमन श्रेष्ठले पनि त्यसमा अवसर पाएको छ। र यहाँहरू सम्पूर्णलाई आज बिहान हामीले हाम्रो एउटा सानो निम्तोमा, एउटा सानो सूचनामा यत्रो पत्रकार जगत नै उल्टेर आइदिनु भयो, त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै आज अब हामी दाल भात तरकारी पस्किँदैछौँ। केही छिनमा हामी सँगै बसेर दाल भात तरकारी खाउँ र केही महिनापछि हामी सबै मिलेर दाल भात तरकारी हेरौँ पनि। यहाँहरूको सबैको हामीलाई आशीर्वाद चाहिएको छ, शुभकामना चाहिएको छ। धेरै धेरै धन्यवाद। यो ननभेज हो, यसमा ननभेज कुराहरू पनि छन् होइन। दाल भात तरकारीको विषयमा मैले अघि पनि बोलेँ। दाल भात तरकारीकै लागि मान्छे बाँच्छन्। नेपालीहरूलाई दाल भात तरकारी एकदम मनपर्छ र पहिलो खानाको चोइसमा दाल भात तरकारीले मान्छेले छान्छन् र त्यसकै लागि हामी जीवनभर सङ्घर्ष गर्छौँ। त्यसकै भित्र हामी कति रिसिपी पनि हुन्छ दाल भात तरकारीकै बिचमा। दाल भात तरकारी र पेटसँग सम्बन्धित कुरा हो। पेट नभएको भएदेखि मान्छेमा यति धेरै सङ्घर्ष गर्ने बानी नै पर्दैन थियो होला होइन। त्यस कारणले दाल भात तरकारीले मान्छेलाई ऊर्जा दिन्छ, मान्छेलाई काम गर्ने जाँगर दिन्छ, मान्छे संसारभरि दौडिन्छन्, भौतारिन्छन्, त्यसकै खोजीको लागि हो। कन्क्लुजनमा नै आँखामा परिरहेको र उहाँको जुन चलचित्र मैले पहिले हेरेको थिएँ र उहाँसँग बेजोड अभिनयको क्षमता छ भन्ने मैले महसुस गरिरहेको थिएँ। र प्रदीप खड्काजीसँग नि कुरा नभएको होइन, भएको हो, तर उहाँ यति धेरै बिजी सेड्युल रहेछ उहाँको र त्यो प्रदीप खड्काजीले खेल्न नभ्याएर उहाँलाई खेलाएको होइन। फेरि यसमा अभिनयको एकदमै धेरै ठुलो रेन्ज छ यसमा। त्यो कारणले गर्दाखेरि पुष्प खड्का पनि यसको लागि एकदमै उपयुक्त पात्र हो भनेर हामीले पुष्प खड्कालाई हाम्रो डाइरेक्टरले रोज्नु भएको र मैले सिफारिस गरेको।
निरुता र दिदीको कुरा गरौँ त, जस्तो यसमा पहल हुनुभएको छ, दर्शकहरूको लागि एकदम खुसीको कुरा हो। कसरी तपाईँहरूले पहल गर्नुभयो अनि कसरी लागि हिँड्नुभयो र उहाँलाई दर्शकहरूले I think फुल फ्लेजमा लामो समय चिन्ने पाइन्छ, कसरी आउनुभयो?
जस्तो निरुता सिंह एउटा नेपालमा एकदमै स्थापित नायिका हो र उहाँको चाहिँ अभिनयको क्षमता र उहाँको नृत्य गर्न सक्ने क्षमता र चलचित्रभित्र तुरुम्म डुब्न सक्ने क्षमता भएको प्रतिभावान चाहिँ एउटा नायिकाको रूपमा स्थापित भइसक्नु भएको छ। र यो चलचित्रमा उहाँलाई सुहाउने जस्तो लाग्यो हामीलाई र अलिकति ग्याप पनि छ, धेरै ग्याप पनि भएको हुनाले उहाँलाई अभिनय गराउन पाएदेखि चलचित्रको अलिकति स्तर अझ बढ्ने थियो कि भन्ने हामीले जुन सोच्यौँ र उहाँ विशेष गरेर बम्बईमा धेरै बस्नुहुन्छ। हामीले यहाँबाट फोन गऱ्यौँ, किरण केसीले मैले फोन गर्दाखेरि उहाँ धेरै खुसी हुनुभयो र हामीसँग सहकार्य गर्न तयार हुनुभयो। र यो चलचित्रमा त्यस्तै किसिमको निरुता सिंह जस्तै फिगर, निरुता सिंह जस्तै अनुहार, उहाँ निरुता सिंह जस्तै अभिनय गर्ने मान्छे पाएदेखि हुन्थ्यो भन्ने सोचेको थियौँ, त्यो ठ्याक्कै पाइयो। त्यही अनुरूपमा उहाँ यस चलचित्रमा हामीसँग आउँदै हुनुहुन्छ।
यसमा ठ्याक्कै जोडिहालेँ, जस्तै पछिल्लो समय प्रियङ्काजीले चाहिँ अलिकति निरुता दिदी टाइपको पनि गरिरहनु भएको छ होइन, त्यसमा प्रियङ्काजी नै हुन सक्थ्यो अथवा जस्तो तपाईँहरूको फिल्म त एउटा हास्य व्यङ्ग्य सन्देशमूलक चलचित्र हो, कसरी एडजस्ट गर्नु?
यस्तो हुन्छ, प्रियङ्का जीसँग नि मलाई काम गर्न मन लागेको थियो, तर मसँग पार्टनर भएर खेल्दाखेरि अलिक बढी व्हाइटनर लाउनु पर्ने हुन्छ, उहाँलाई अलिकति रिङ्कल पनि थप्नुपर्ने हुन्छ होइन। अनि मान्छेमा चाहिँ के भने प्रियङ्काको उमेर यो होइन, प्रियङ्कालाई यो उमेरको बनाइएको हो भन्ने हुन्छ। त्यस कारणले प्रियङ्का त एउटा सिनेमाको लागि एउटा जस्तो औँठीमा एउटा हिरा जोडिन्छ नि, त्यस्तै हो प्रियङ्का कार्की। र हामीले उहाँलाई हिरा बनाएर बिचमा जोडेको छौँ। र हुन त अब निरुताजी र मेरो उमेरमा पनि धेरै डिफ्रेन्स होला होइन, तर म यङ हुने कोसिस गरिरहेको छु।
प्रियङ्का यसमा तपाईँको अपोजिटमा हुनुहुन्छ?
होइन, होल फिल्ममा हुनुहुन्छ उहाँ।
अब प्रियङ्कालाई पनि एकछिन मेरो एउटा
अहिले हास्य व्यङ्ग्यको लहर संसारभरि नै चलिरहेको छ। हास्य प्रधान चलचित्रहरू नेपालमा एकदमै फलिफाप सिद्ध भएको छ र त्यसको उदाहरणको लागि धेरैवटा हास्य व्यङ्ग्य चलचित्रहरू सफल भएको तपाईँहरूलाई थाहा नै छ। र हामीसँग त्यस्तो विधि फ्रिक्सन फिल्म बनाउने, त्यस्तो एक्सन ओरिएन्टेड फिल्म बनाउने हामीसँग टेक्नोलोजी हामी अलि त्योसम्म पुग्न सकेको छैनौँ। त्यसैले हास्य व्यङ्ग्य भनेको चिज चाहिँ सरल तरिकाले सरल छायाङ्कनबाट पनि निर्माण गर्न सक्ने र दिनभरिको बोझ गएर हलमा मिटाएर एकछिन हाँसेर फर्कन सबैलाई मन लाग्छ। त्यही अनुरूप चाहिँ नेपालमा हास्य व्यङ्ग्य चलचित्रहरू एउटा उदाहरणीय चलचित्र बन्न सकेको छ। त्यसैले अब हामी त जन्मेकै यही विधामा हो, हामीले यही विधालाई छान्नु ठिक जस्तो लागेर हामीले हास्य व्यङ्ग्य चलचित्र निर्माण गरेको हौँ। तर कलाकार भनेको चाहिँ हास्य व्यङ्ग्य चलचित्रमा काम गर्नलाई हास्य व्यङ्ग्य आर्टिस्टै हुनुपर्छ भन्ने छैन। यो आर्टिस्टले जे पनि गर्न सक्छ। एउटा सफल आर्टिस्टले रुवाउन पनि सक्छ, हँसाउन पनि सक्छ, नाच्न पनि सक्छ, गाउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हास्य व्यङ्ग्य चलचित्रमा खालि हास्य कलाकारहरू मात्रै खेल्नुपर्छ भन्ने छैन। त्यसमा जहाँसम्म लाग्छ प्रियङ्काको चाहिँ वर्षा बहिनीहरूको आइडेन्टिटी, पुष्प खड्काको आइडेन्टिटी हेर्दाखेरि उहाँलाई हास्य कलाकारमा गनिँदैन, तर उहाँ मलाई विश्वास छ उहाँहरूले एकदमै हँसाउन सक्नुहुन्छ। किनभने हिन्दी फिल्ममा पनि अक्षय कुमारले हँसाइरहेको हुन्छ, अमिताभ बच्चन हँसाइराखेको हुन्छ होइन। भनेपछि एउटा आर्टिस्टले जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
जस्तो मेरो हरिदाले नै प्रश्न थियो होइन, निरुता सिंहभन्दा अगाडि चाहिँ तपाईँले मनिषा कोइरालासँग अप्रोच पुऱ्याउनु भएको थियो फिल्मको लागि भन्ने।
होइन, मनिषा कोइरालासँग एप्रोच पुऱ्याएको भने यो कल्पनाको कुरा मात्रै हो होइन, यो कहाँबाट हल्ला आयो थाहा छैन। अब हामी त प्रियङ्का चोपडालाई पनि खेल्न पाए हुन्थ्यो भन्ने त मनमा लाग्छ होला नि कहिलेकाहीँ होइन। त्यस्तै त्यो एउटा कल्पना मात्रै हो। हुन त हामीले कोसिस गरेको भए नसक्ने त्यो थिएन होला। उहाँले नेपाली चलचित्रमा पहिले काम पनि गरिसक्नु भएको छ, तर मनिषा कोइरालालाई गएर हामीले कहिले पनि यो एप्रोच गरेको पनि छैनौँ, यो कुरा हुँदा पनि होइन। र यो अब चलचित्रमा यस्तो किसिमको रुमर फैलाउँदाखेरि चलचित्रको मार्केटिङलाई राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ जस्तो लाग्छ।
एउटा मेरो तपाईँ वर्ष अब तपाईँहरू एउटा रङ्गमञ्च हुँदै अहिले चलचित्रमा आउनुभएको छ, एउटा पुस्ता त्यो रङ्गमञ्च चलचित्रमा तर पनि अब तपाईँहरू दुईजना त चलचित्र निर्माता होइन, दुईटा पनि बनाउनु सायद नै व्यवसाय नै ठ्याक्कै व्यवसाय नै।
होइन, व्यवसायबाट चलचित्रको कला, नेपाली चलचित्र र कला संस्कृतिको सेवा गर्ने हो। व्यावसायिक भएन भनेदेखि त्यसले अर्को फिल्म बनाउन सक्दैन। एउटा फिल्ममा थला पऱ्यो भनेदेखि, एउटा फिल्म चलेन भनेदेखि फेरि उसलाई पत्याउँदा पनि पत्याउँदैन र उसले अर्को फिल्म निर्माण गर्नु पनि सक्दैन। त्यस कारणले व्यावसायिकतालाई चाहिँ अलिकति स्थान दिनुपर्छ।
व्यावसायिक फिल्महरू बनाउनुपर्छ, किनभने हाम्रो मार्केट सानो छ। हामीले प्रयोगवादी फिल्महरू बनायौँ भनेदेखि हाम्रो लगानी उठ्न पनि गाह्रो हुन्छ र इन्टरनेसनल मार्केटिङ गर्न सक्ने क्षमता हामीसँग अझ त्यति वृद्धि भइसकेको छैन। त्यो कारणले गर्दा हामी सस्टेन हुनुको लागि चाहिँ व्यावसायिक फिल्मको धारलाई समात्नुपर्छ र व्यावसायिक गर्ने भनेको मतलब फेरि त्यसमा धेरै फर्मुलाहरू पनि राखेर फिल्म बनाउनु पर्छ भन्ने छैन।
ओके, अब चाहिँ प्रियङ्का, पुष्पजी अनि वर्षालाई प्रियङ्काको दोस्रो सहकार्य कस्तो फिल भइरहेछ अनि अर्को अब दोस्रो सहकार्य कस्तो हुँदैछ यसमा भन्दा यसमा कस्तो
Thank you. उपस्थित सबैलाई नमस्कार। पहिला सुरु आज यहाँ आइदिनु भयो, thank you so much. र पक्कै पनि हरि दाई, मदन दाईसँग, किरण दाईसँग, उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई भाग्यमानी ठान्छु, कति रमाइलो लागिरहेछ यहाँ उहाँहरूसँगै यसरी बसेर म यहाँ कुराकानी गर्दैछु। सो यो एकदमै एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्स अब कसरी भन्नु। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ शत्रुगतिमा पनि र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन। म उहाँहरूसँग छेउमै बसिरहेको छु, सबभन्दा ठुलो कुरा त्यही हो मेरो लागि।
पुष्पजीको एक्सपिरियन्स फर्स्ट टाइम तपाईँ जो मनीषा लाइक एक्सपेक्टेसन के राख्नु भएको छ? यति धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, त्यसमा कसरी चम्किने तपाईँको भूमिका छ?
सबैभन्दा पहिला उपस्थित सम्पूर्ण मिडियामा मेरो हार्दिक नमस्कार। जसरी अहिले उहाँले भन्नुभयो, पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि I feel lucky, खुसी छु भन्दा म त बल्ल तल्ल जोडिन पाएको छु, म त झन् कति खुसी छु अहिले। त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव, त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो। कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर, त्यो मेरो एकदम हुन्छ नि, देखाउन सक्छु कि सक्दिनँ। र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकौँ म, त्यही नै मेरो। यो स्क्रिप्ट मैले पढेको छैन। यो हरिवंश दाइले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ, यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो।
आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर, अनि त्यही भएर मैले गरेँ।
Thank you. मेरो लास्ट क्वेसन है, अघि नै मैले भनिसकेँ, कङ्ग्रेचुलेसन तपाईँको यो फिल्म भएको छ, कति धेरै कङ्ग्रेचुलेसन।
आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ।
हुन्छ अझै पनि। सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर।